4.5 अर्ब वर्ष पुरानो यस पृथ्वीमा हाम्रो उत्पत्ति भएको केवल 60 लाख वर्ष मात्रै भएको छ, जुन पछिल्लो 4.5 अर्ब वर्षको तुलनामा केवल एक दिन बराबर मात्रै हो। यति धेरै कम समयमा हामीले हाम्रो यस पृथ्वीलाई यस्तो अवस्थामा पुर्याएका छौँ कि सायद आउने दिन हाम्रा लागि निकै जटिल हुनेछ। यदि अहिले नै हामीले यस पृथ्वीको बारेमा सोचेनौँ भने आगामी दिनमा मानव जातिकै अस्तित्व खतरामा पर्न सक्छ। बढ्दो वातावरणीय प्रदूषण, बढ्दो जनसङ्ख्या, घट्दै गइरहेका प्राकृतिक स्रोत तथा साधन र भयानक भाइरसहरूले एक दिन अवश्य पनि यस पृथ्वीमा विध्वंस मचाउनेछ। यस्तो अवस्थामा हामीलाई मानव सभ्यताको रक्षाका लागि पनि पृथ्वी बाहेक एक नयाँ घरको आवश्यकता पर्नेछ। अर्थात् मानव जातिले पृथ्वी बाहेक अन्य ग्रहमा पनि पाइला चाल्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी केही यस्ता ग्रहहरूको बारेमा जानकारी दिनेछौँ जुन पृथ्वी जस्तै छन् र ती ग्रहहरूले भविष्यको मानव सभ्यतालाई बचाइराख्न अहम भूमिका निर्वाह गर्नेछन्। सन् 2009मा लन्च भएको केप्लर टेलिस्कोपले आफ्नो 9 वर्षे जीवनकालमा हजारौं खोज गर्यो। यसले सौर्यमण्डल बाहिर समेत विभिन्न एक्जोप्लानेटहरू खोज गरेको छ। वैज्ञानिकहरूले त्यस्ता ग्रहहरूलाई प्राणी जीवनका लागि उपयुक्त समेत मानेका छन्। यी सबै ग्रहहरू आफ्नो ताराको हेबिटेबल जोनमा रहने गर्छ र पृथ्वीले सूर्यलाई झैं परिक्रमा गर्ने गर्दछन्। यिनै ग्रहहरूमा सबैभन्दा पहिले केप्लर 452 बीले वैज्ञानिकहरूको ध्यान आफूतिर आकर्षित गर्यो। केप्लर टेलिस्कोपले यसलाई सन् 2015मा पत्ता लगाएको थियो। यो एक यस्तो ग्रह थियो जुन पृथ्वीको जस्तै सतह चट्टानले बनेको थियो र यसले आफ्नो नजिकमा रहेको तारालाई उसको हेबिटेबल जोनमा परिक्रमा गर्दथ्यो। यो ग्रह 385 दिनमा आफ्नो तारा केप्लर 452 को एक फन्को मारिसक्थ्यो। यसको तापमान पनि पृथ्वीको जति नै छ, तर यो आकारमा पृथ्वीभन्दा 5 गुणा ठूलो छ। यसका साथै यसको सतही गुरुत्व बल पृथ्वीको भन्दा केही बढी मात्रै छ। यही कारण हामी कुनै दिन यस ग्रहमा पुग्न सक्यौं भने हामी आफूलाई सजिलै यसमा समायोजन गर्न सक्नेछौँ। एउटा अचम्मको कुरा के भने यस ग्रहले जसको परिक्रमा गर्दछ त्यो सूर्य जस्तै छ। यसको सतही तापमान पनि सूर्यको जति नै छ। यसै कारण यस ग्रहबाट केप्लर 452 पनि पृथ्वीबाट सूर्य जस्तै देखिनेछ। यही कारण यसलाई हाम्रो पृथ्वी जस्तै ग्रह मानिन्छ। पृथ्वीसँग धेरै कुरा मिल्दोजुल्दो भए पनि यो ग्रह हामीभन्दा अत्यधिक टाढा रहेको छ। अर्थात् यो ग्रह हाम्रो पृथ्वीबाट करिब 1400 प्रकाश वर्ष टाढा रहेको छ। अर्थात् हामीले प्रकाशको गतिमा समेत यात्रा गर्यौं भने यस ग्रहसम्म पुग्दा पुग्दै 1400 वर्ष लाग्नेछ। तर आजसम्म हामीसँग प्रकाशको गतिमा यात्रा गर्न सक्ने कुनै पनि यान छैन। हामी आजसम्मकै सबैभन्दा तीव्र यान पार्कर सोलर स्पेसक्राफ्ट प्रति सेकेन्ड 200 किलोमिटरको गतिमा यस ग्रहमा गयौं भने पनि त्यहाँ पुग्दासम्म 22 लाख वर्ष लाग्नेछ, जुन कुनै पनि तरिकाले सम्भव छैन। यसै कारण पनि यो ग्रह पृथ्वी जस्तै भए पनि हाम्रो पहुँचभन्दा निकै बाहिर छ। अब यो ग्रह हाम्रो पहुँचभन्दा बाहिर भए पनि वैज्ञानिकहरूले एक अर्को ग्रह पनि पत्ता लगाएका छन् जुन हामीभन्दा केही नजिक छ। केप्लर टेलिस्कोप अक्टोबर 2018मा रिटायर्ड भएपछि एक्जोप्लानेट खोज्ने जिम्मेवारी TESS मा गयो। TESS अर्थात् transiting exoplanet survey satellite space telescope. यो टेलिस्कोप केप्लर भन्दा पनि 400 गुणा बढी क्षेत्रफलमा एक्जोप्लानेट खोज्न सक्थ्यो। यही टेलिस्कोपको मद्दतमा नासाले एक अनौठो ग्रहको खोज गर्यो जुन पृथ्वी जस्तै देखिन्छ। यस ग्रहको नाम TOI 700d हो। यो नयाँ ग्रह आफ्नो मदर स्टार TOI 700 को हेबिटेबल जोनमा परिक्रमा गर्दछ। केवल 37 दिनमा यसले आफ्नो स्टारको एक फन्को पूरा गर्दछ। यस अनौठो ग्रहको स्टार हाम्रो सूर्यभन्दा सानो छ। यो मासमा सूर्यको केवल 40% मात्रै छ। रेड ड्वार्फ भएका कारण यो निकै चिसो छ। त्यसैले यसको सर्फेस टेम्परेचर पनि हाम्रो सूर्यको भन्दा ठिक आधा छ। जब वैज्ञानिकहरूले यस ग्रहलाई देखे तब ट्रान्जिट मेथडबाट अन्य तीनवटा ग्रहहरूको समेत खोज गरे, जुन TOI 700b, TOI 700c र TOI 700d हुन्। यिनीहरूमा TOI 700b सबैभन्दा नजिक रहेको हुँदा यहाँको तापमान एकदमै बढी हुन सक्छ। यस्तै TOI 700c भने नेप्च्युन आकारको ग्रह हो। यो ग्रह ग्यासको भण्डार हो। अर्को सबैभन्दा चर्चाको ग्रह TOI 700d हो।
यो ग्रह मदर स्टार TOI 700 लाई केही टाढाबाट परिक्रमा गर्दछ भने हेबिटेबल जोनमा समेत आउने गर्दछ। हेबिटेबल जोनमा आएका कारण यसमा ठिक पृथ्वीको जस्तै वातावरण हुन सक्छ र त्यहाँ जीवनको संकेत पनि पाइन सक्छ। यस ग्रहलाई केही समय अगाडि मात्रै खोज गरिएको हुँदा यसको बारेमा विस्तृत विवरण बताइएको छैन। नासाले आफ्नो साइटमा यति मात्र बताएको छ कि यो ग्रह पृथ्वीकै आकारको छ र यस ग्रहको डेन्सिटी तथा रेडियस पनि उति नै रहेको छ। सोही कारण यस ग्रहको सर्फेस ग्राभिटी पनि पृथ्वीकै आकारको हुन सक्ने अनुमान गरिएको छ। यहाँको वातावरण पनि पृथ्वीको जस्तै रहेको हुँदा यस ग्रहसम्म पुग्न सकियो भने हामीले पृथ्वी र यस ग्रहमा केही फरक पाउने छैनौं। यो ग्रह केप्लर ग्रहभन्दा केही नजिक रहे तापनि हाम्रो लागि निकै टाढा छ। यो ग्रह हामीभन्दा 100 प्रकाश वर्ष टाढा छ। अब यो ब्रह्माण्डीय स्केलमा नजिकै देखिए पनि हाम्रा लागि भने यो दूरी निकै टाढा हो, किनकि हामीहरूलाई मात्रै एक प्रकाश वर्ष दूरीलाई पार गर्न हजारौं वर्ष लाग्छ भने 100 प्रकाश वर्षको त कुरै छाडौं। यो हाम्रो कल्पनाभन्दा बाहिर छ। यदि अहिलेसम्मकै सबैभन्दा तीव्र गतिको अन्तरिक्ष यान पार्कर सोलर प्रोबको माध्यमबाट हामी यस ग्रहका लागि प्रस्थान गर्यौं भने करिब 1,60,000 वर्षमा त्यहाँ पुग्नेछौं। यदि भविष्यमा विज्ञान प्रविधिको विकाससँगै एन्टी म्याटर सिप बन्न सफल भए हामीले प्रकाशको गतिमा यात्रा गर्न सक्षम हुनेछौं र हामी यी ग्रहहरूमा अवश्य पुग्न सक्नेछौं। यसैगरी जीवनको प्रबल सम्भावना भएको अर्को ग्रह रस 128b पनि हो, जसलाई वैज्ञानिकहरूले सन् 2017मा खोज गरेका थिए, जुन TOI 700d ग्रहभन्दा पनि 10 गुणा पृथ्वीको नजिक छ, जुन पृथ्वीबाट 11 प्रकाश वर्ष टाढा रहेको छ। यो ग्रहले एक एम टाइप स्टारको परिक्रमा गर्दछ र केवल 10 दिनमा आफ्नो मदर स्टार एम टाइपको एक फन्को पूरा गर्दछ। यो ग्रह आफ्नो स्टार एम टाइप रस 128 को सोही दूरीबाट परिक्रमा गर्दछ, जहाँ एक हेबिटेबल जोन बन्दछ। आजसम्म प्राप्त तथ्याङ्क अनुसार यो ग्रह पृथ्वीको भन्दा ज्यादा भारी अर्थात् धेरै मास रहेको छ। पृथ्वीभन्दा केही मात्रामा ठूलो आकार रहेको यस ग्रहले वैज्ञानिकहरूलाई पनि एउटा कुराले अचम्मित बनाएको छ, त्यो हो यस ग्रहको सतही तापक्रम, जुन पृथ्वीको जस्तै छ। यस ग्रहलाई आफ्नो स्टारको नजिक देखिएको हुँदा कडा चट्टानयुक्त ग्रह हुन सक्ने अनुमान गरिएको छ। यसका साथै यस ग्रहको एक सतहमा सधैँ उज्यालो हुने गर्दछ भने अर्कोतिर सधैँ अँध्यारो हुने गर्दछ। यस ग्रहमा जीवन केवल यसको भूमध्य रेखामा मात्रै पाइन सक्छ। यस ग्रहको मुख्य विशेषता भने ग्रहको शान्त स्वभाव हो। यो ग्रह करिब 9.5 अर्ब वर्ष पुरानो हो। हाम्रो सूर्यभन्दा 2 गुणा ठूलो यस ग्रहको स्टारले एकदमै कम स्टेलर एक्टिभिटी देखाउँछ, जसका कारण यो ग्रह आफ्नो सूर्यको नजिक रहे पनि त्यस्तो असर पर्दैन र आफ्नो वायुमण्डललाई पनि सुरक्षित राख्न मद्दत पुर्याउने गर्छ। यस ग्रहको दूरी यस पृथ्वीबाट 11 प्रकाश वर्ष टाढा रहेको हुँदा आजको विज्ञान र प्रविधिले त्यहाँसम्म पुग्नु सम्भव छैन। पार्कर सोलर प्रोबको रफ्तारमा यदि यस ग्रहका लागि हामीले यात्रा गर्यौं भने पनि त्यहाँ पुग्न 18,000 वर्ष लाग्नेछ। आगामी दिनमा हामीले प्रकाशको गतिभन्दा केवल आधा स्पिड मात्रै उडान भर्न सक्ने यान बनाउन सक्यौं भने केवल 22 वर्षमा यस ग्रहमा पुग्न सक्षम हुनेछौं। यसका साथै वैज्ञानिकहरूले पत्ता लगाएको सबैभन्दा नजिकको ग्रह प्रोक्सिमा सेन्चुरी बी प्लानेट पनि एक हो, जुन पृथ्वीबाट केवल 4.2 प्रकाश वर्ष टाढा रहेको छ र आफ्नो मदर स्टार प्रोक्सिमा सेन्टोरीको परिक्रमा गर्दछ। केही वैज्ञानिकहरू भविष्यमा यसलाई पनि मानिसहरूको राम्रो घर बन्न सक्ने बताउँछन्। त्यसैले यस ग्रहमा जानका लागि एक ब्रेकथ्रु स्टार सुट नामक एक प्रोजेक्ट सुरु गरिएको छ, जुन सन् 2036मा लन्च हुनेछ भने 20 वर्ष पश्चात यस ग्रहमा पुग्नेछ। प्रकाशको 20% गतिमा उड्न सक्ने यस स्पेसक्राफ्टले प्रोक्सिमा सेन्टोरी बीमा गएर जीवनको सम्भाव्यताबारे अध्ययन गर्नेछ। तर यस ग्रहको बारेमा थप जानकारीका लागि हामीले करिब 40 वर्ष पर्खनुपर्ने हुन्छ। यी सबै ग्रहहरू तब हाम्रो लागि काममा हुनेछन् जब जेम्स वेब टेलिस्कोप र ELT जस्ता महाशक्तिशाली टेलिस्कोपले सिधै यी ग्रहहरूको अवलोकन गर्नेछन्। यी दुवै टेलिस्कोप अहिले निर्माणाधीन अवस्थामा छन्। ब्रह्माण्डका रहस्यहरू पत्ता लगाउन सक्ने यी टेलिस्कोपहरू तीव्र रूपमा विकास भइरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।